Guys, good morning from Mustang. अरे मुस्ताङ रे मध्ये मनाङ धारापानी केटा हो।
धुलो भएका थियौँ।
अनि आज बिहानको सुरुवात चाहिँ हाम्रो यसरी भएको छ। यहाँ कफी, यता चिया।
खुल्ला हुन्छ कि नै?
बाटो त किन नखुल्ला?
बाटो त किन खुल्ला
ए दुईटा पालो पालो है, पानी अनि यताको कफी।
मिक्स गर कि त्यो ल। ए।
चिनी हालेर ल्याउनु भएको कफीमा अब ओए। गाह्रो भएन त मलाई। वेस।
अनि अगाडिको भ्यू चाहिँ?
अगाडिको भ्यू चाहिँ यस्तो छ। राका भ्लग्स जायज।
ल रन्डी यो नाच्नुहोस् त। के आमा चलाऊ यार साथी। तर के हो बाटो त लगाइहाल्ने होला फेरि नि।
यो पहाड छ नि केटाहरू, यो पहाड चाहिँ मलाई के लाग्यो भनेपछि एउटा म्याग्नेटिक फोर्सवाला के अरे स्वर्गद्वारी पहाड हो कि के भन्दै थियो नि, त्यस्तै त्यस्तै लाग्यो कि यो त्यही होला जस्तो लाग्यो। ए ल, भ्यू चाहिँ यस्तो छ है। पहाड चाहिँ अलि उता यता पुलबाट भन्दा पनि यहाँदेखि चाहिँ अलिकति लभली देखिँदो रहेछ केटा हो। त्यस्तै त्यस्तै लागिरहेछ मलाई, हो कि होइन कमेन्ट गर्नुहोस् हो, भन्नुहोस् हो है साथी। त्यही अनि अर्को पुल पनि छ फेरि यहाँ। यो फेरि ट्रेकिङवाला पुल रहेछ। यो चाहिँ अब रोडवाला।
घुम्न आउनुहोस् भन्दैनस् त?
हँ?
सबलाई घुम्न आउने ठाउँ हो, घुम्न आउनु।
घुम्न त फेरि यो होइन, यसो भिडियो हेरेरै सबै आउँछन् क्या, भन्नु पनि पर्दैन त्यस्तो त। यस्तो टाइम सिन देखिया छ।
स्केटिङ हान्ने मान्छे कस्तो होला नि माथि?
लभली हुन्छ होला नि त्यहाँदेखि लुर्र गर्दै आउने। अघि न भन्दा पनि तलदेखि भन्दा पनि यहाँदेखि चाहिँ एकदम बबाल झन् दामी देखिँदो रहेछ। यो पहाड हो कि हिमाल हो? हिमाल जस्तो छ कि त्यहाँ हिउँ परेको छ त, दामी छ। त्यहाँको हामी तिन भाइ को राख्छ भने हे। अनि त को होस्? निखिल उप्रेती त विराज भट्ट, म निखिल उप्रेती। कहाँ सक्ला ल त केटा, अब चल्दिस्। के भन्यो साथी?
तिमी भद्रगोलको पाडे हो कि साथी?
ए ल ल, चल्दिस् त केटा अब। Bye bye. यो लभली भ्यूको साथसाथै अब मुस्ताङमा त बब मार्लीमा गयो, अब यहाँ मनाङको पनि बब मार्लीमा एन्ट्री उठेछ केटा हाम्रो चाहिँ। अब उताको बब मार्ली चाख्यो गएर अब मनाङको बब मार्ली पनि चाखिदिउँ न, खानाहरू के कस्तो छ होइन। यस्तो चाहिँ भ्यू चाहिँ लभली छ है। हो। खाना छ कि नै सोधिरहने केटाहरूले, के छ कस्तो छ। त्योतिर लभली। ए खोजे केटा, मेरो पनि स्टिकर भेटाउँछौ तिमीहरूले। बब मार्लीमा एन्ट्री भयो भने होइन, लभली आएको छ यता त, यता तिनजना त।
कतिजना छ भाइ? एकजना मात्रै पुग्ने रहेछ।
छैन।
नास्ताहरू के बन्दैन? नास्ता?
हँ? अब नास्ता त भनेको यही छ, अब त्यो रारा चाउचाउ, अन्डा रारा चाउचाउ हुन्छ।
रारा अन्डा चाउचाउ त्यो हाम्रो चाइनिज स्टाइलले बनाइदिन्छु। तिनवटाको भने 3 3 6 7 8 9, 1050 हुन्छ। 350 अन्डा हालेर त्यो प्याज स्याज हालेर खोर्सानी हाल्ने कि नहाल्ने?
हजुर। हल्का हल्का हाल्नु न।
अँ ल ल, के मलाई भिडियो बनाउँदै हो?
अँ, भिडियो बनाउँदैछु।
दाइको त्यत्रो म दुनियाँले भिडियो बनाएर हैरान भइसक्यो।
बास।
त्यो सिसन बानिया पानिया रे को रे के भ्लगर दुनियाँले भ्लग बनाएर हैरान। अब यहाँ त्यत्रो अब त्यो रबिन रेभोल्युसन, कर्म ब्यान्ड, स्याडोज नेपाल ब्यान्ड, कपे ब्यान्ड होइन, गोर्खाली राइडर रे, एमआरपी रे, सिसन बानिया रे, अस्ति फिरन्ते ब्यान्ड रे, नेपाल आइडलले, खोखोको भोइस अफ नेपालले सब यहीँ बसेको।
अँ।
अँ, अहिले त्यही सानो हिजो गयो अस्ति बसेर अफ सिजन दाइको मम डेड भएर बसिरहेको, न त म उहिले भागिसकेँ।
बास।
नभागेर झन् हेर्न त्यो मान्छे आएको छ हिजो पनि प्याक है।
बास।
ल, हाम्रो चाहिँ नेपालीले सबैले एउटा प्याकेज हो 1500मा डिनर, ब्रेकफास्ट, रुम, अनि त्यही जय भोलेनाथ सबै त्यसमै, अनि welcome T coffee, अनि त्यसमा खाना खाएपछि डेजर्ट सबै, अनि नन भेजमा चाहिँ 1700।
हजुर। हजुर।
चाहे तपाईँ अरबपति आओस्, उ त्यहाँ बाहिर 10 करोड के अरे लाइन गुजो 5 करोड राख्यो भने यही प्राइस हो।
बा।
धनी आएर धेरै दिन जो अगाडि एट्याच बाथरुम, डिलक्स रुम, जो पछि आयो कमन रुम, कसैलाई के हुँदैन।
कमन रुम। यता डिलक्स रुम, यता कमन रुम।
यहाँ कस्तो गर्छ भने कम डिलक्स रुम भनेपछि पैसा बढी ठटाउने, सिजनमा ठटाउने, अफ सिजनमा कम लिने। दाइको त्यसो हुँदैन, जतिसुकै धनी आयो भने सबैलाई एउटै, नेपालीलाई खैरेलाई चाहिँ गोली मार्ने भले 3000 4000 जान्छ, नेपालीलाई जम्मा 1500 है।
गोली। बास। ल।
सबैलाई एउटा प्याकेज। बब मार्ली इन्स्टाग्राममा बब मार्ली उठेछ हेर, टिकटकमा छ, गुगल म्यापमा भयङ्कर रिभ्यू छ है।
सुन्ने केटा रेटहरू सबै चिज रेट सेट, कसलाई के हुन्छ कसलाई कस्तो हुन्छ, जो जति धनी जति गरिब आओस् एउटै।
वाइफाई निशाना हान न
के हान्नु?
निशाना बुझिन्छ बम बम बोले।
यहीँ बसिहाल्नु।
तर सही हो यार नि। हामी यहाँ आउनु पर्ने नि,
भ्यान।
भ्याइन्छ नि यहाँ त, हामी भ्याइ पनि आउँथ्यौँ हामीले।
भाइ तपाईँको दाइको 1050मा फेरि म कसो भने तपाईँलाई भोक लागिरहेको छ, चारवटा हालिदिन्छु राडा।
हजुर दाइ। ए ल हस्। दाइले हामीलाई चाहिँ थपन थपन एक्स्ट्रा है, माया बढी छ।
तर बोली गफले त हो नि बिक्ने यार।
अब मनाङमा तपाईँ मनाङबाट आएको?
होइन,
होइन, जाँदै।
ए मनाङमा, मनाङमा हेर सादा भातको त्यहाँ कति ठोक्छ? चावललाई 750 800 ठोक्छ। दाइको यहाँ मासु भातको जम्मा 700, सादा भातको 500। कहाँ जाने त? खैरेले चाहिँ यहाँ मासु भातको 1200 छ, सादा भातको 800 छ, अनि नेपालीलाई 500। नेपालीलाई मेनुबाट 40% डिस्काउन्ट हो। मैले गर्दैन दसैँ तिहारमा त म खुवाइदिइरहेको छु, सब नेपाली, अँ यस्ता पनि व्यापारै हुँदैन।
सब नेपाली राख्नुहुन्छ है।
नेपाली त रक्सी खाऊ, मासु खाऊ, सुकुटे।
हजुर दाइ। सुन, मेनु चाहिँ यस प्रकार छ।
यो खैरेहरूको
स्क्रिनसट गरेर हेर, खैरेहरू गयो।
दाल भात 750, नेपालीलाई 400।
400 होइन, नेपालीलाई 750, खैरेलाई 800 कि कति भन्नुभयो।
ए
एउटै नेपालीको लागि हो कि मेन गरी खैरेहरूलाई फेरि पेल्नुहुन्छ होला कि
खैरेहरूले हेरिहाल्छ नि,
हेर्छन्। यो पनि छ, यो पनि छ, स्क्रिनसट गरेर हेर केटा होइन बादल चिक्स।
पास्ता पनि छ त। के हो बोइल मार्का भयो नि हानिदिने कि?
ल
खोर्सानी
ल, हाम्रो बममालीको नास्ता चाहिँ यसरी आउँदैछ केटा, चाहिँ सुरु गरिसकेँ। दाइले चाहिँ एकदम मिठो बनाउनु भएको छ।
ल धन्यवाद, धन्यवाद है त।
ल
मेरो इन्स्टामा फलो गर्नु, बब मार्ली उठेछ, म फलो ब्याक गर्छु है।
ए ए हजुर दाइ। अनि उहाँको त्यो मुस्ताङको बम मार्ली छ नि दाइ, त्यो र यो तपाईँहरू
ए मुस्ताङको बब मार्ली त्यो अब त्यस्तै हो। त्यहाँ चाहिँ अब बब मार्ली, अब त्यो बब मार्ली न रास्ता छ, न ऱ्यागी छ, न के छ, अब नाम बब मार्ली हो, पुरानो होटेल हो। त्यहाँ जिमी हेन्ड्रिक आएको ठाउँ हो, जिमी हेन्ड्रिक। अनि यहाँ चाहिँ अब रबिना रेभोल्युसन, कर्म ब्यान्ड, अब धेरै नेपाली सेलिब्रेटी।
हजुर
उता चाहिँ हलिउडको आएको है।
ए
अब त्यस्तै हो। अब बब मार्ली अब उता चाहिँ अब।
ल त यति भन्दै अब सुरु गरौँ है। केटाहरू पनि आइपुग्यो, हामी चाहिँ फाइनल्ली केटा हो ब्लु लेक आइसकेका छौँ। कहाँ उतै हो र यतै कहाँ उता गयो त यार केटाहरू त यार। ल है ब्लु लेक, अरे ग्रिन लेक के यो त केटा हो, green lake, sorry sorry blue lake भनिरहेको छु यार। फक। आयो है, एउटा बाइक चाहिँ यहाँ पार्किङ भयो केटा हो, अर्को बाइक चाहिँ यहाँ छ, त्यहाँनिर पार्किङ भएको छ। अनि ट्याक्क चल्दैछ अब। लभली है, यो हिमालको भ्यू छ हाम्रो ग्रिन लेक। ल केटा, अब चाहिँ हामीले यो ग्रिन लेकलाई टाटा भन्दै हामी चाहिँ अब यो टाटा टाटा गर्दा गर्दै, तर लभली छ केटा, आउनै पर्ने ठाउँ रहेछ मनाङ चाहिँ घुम्नुलाई। अब चाहिँ अरू ठाउँ पनि जानेछ, अब कहाँ कहाँ हो घुम्ने। यति हो कि हिमाल, धेरै बादल पनि छैन, यति हो कि ट्याक्क होइन। जल्दी पुगौँ फिरौँ मस्त कहाँ कहाँ
कस्तो?
पहाड यस्तै तर आउनै पर्छ, त्यही भएर हो कि मैले कहाँनिर राखेँ हाम्रो बाइक यति छ। भ्यूले त मारेको छ केटा यहाँ त, सकिन्न। मनाङ रहेछ केटा घुम्न आउने। हिमाल फेरि देखाइन्छ के हित्तिकै, धेरै पनि छैन कि यही हो। ग्रिन लेक जाने बेला चाहिँ केटाहरू यो पुल क्रस गरेर जाने, हल्का तलदेखि छ बाटो चाहिँ। केटाहरू भर्खर क्रस भए, म फेरि केटाहरूलाई पर्खिँदैछु यहाँ। केटाहरू चाहिँ अलिक ढिलो गरेर आउन यहाँदेखि बाटो बिर्से जस्तो माने केटाहरूले चाहिँ। अनि म चाहिँ यहाँ आएर अड्डिसकेको छु। फेरि अब माथितिर कहाँ कहाँ हुन्छ, कहाँ कहाँ छ सिनहरू, यसो भ्यूहरू। अनि ब्लु लेक पनि जानु बाँकी छ चाहिँ, त्यही नै हो। यस्तो पहाडको बिचमा छ केटा यो गाउँ छ कि एउटा सानो लभली छ, आँखाले त खतरा देखेको छ। ट्याक्कै हिमाल। केटाहरूले चाहिँ खै के गरिरहेछन् त्यो पछाडि, अड्डा छन् उता होला भने। हेर न, पुरै झर्ना नै पुरै आइस भइरहेको छ, यति चिसो छ। अनि यो भ्यू हेर न, वा भाइ। ल केटा, अहिले चाहिँ हामी के अरे सिन्डी हो कि चिन्डी लेक भन्ने ठाउँमा आइसकेका छौँ। यस्तो छ यहाँको लेकको भ्यू चाहिँ, बब्ले बब्ले। अह, मारेको छैन त भ्यूले, मारेको छैन त, पक्लक।
यहाँ त त्यो हिउँको सेतो सेतो होला त।
यो त हिउँ हो।
हिमाल त आएन त।
कहाँ?
यहाँबाट सकेर हिमाल आएको देखेँ।
ए, पहाड सक्यो हिमाल है।
चाहे पनि हामीले यस्तो छुन सक्छौँ कि हो
कसरी रे? ट्याक्क। अनि यो पहाड त हिमालै त रहेछ नि, हेर्न यो पहाड त नि, यो पहाड त हिमाल त छ नि त्यहाँसम्म त।
हामी हिमाली मान्छे हो।
हामी हिमाली। ल, हामी चाहिँ मनाङको भनौँ न बस्ने ठाउँ, बस्ने रेस्ट गर्ने कि लास्ट स्टेसन आइपुगेका छौँ। अनि हाम्रो घोडाहरू चाहिँ लभली छ नि त बे, बाटोघाटो ए लाग्यो। अनि आजको हाम्रो स्टे चाहिँ अल्पाइनमा हुनेछ, अल्पाइन होमस्टेमा। यहाँ अल्पाइन चाहिँ यस्तो छ भित्र चाहिँ भ्यू, ट्याक्कै हिमाल पछाडि चाहिँ लभली देखिन्न त भ्यू त, कहाँ सक्छ त। चाहिँ भित्र यहाँनिर रहेछ सर्भिस। अनि अल्पाइनदेखि माथिबाट देखिने भ्यू चाहिँ है, यस्तो लभली छ। शब्दहरू समेट्ने। अनि अल्पाइनमा आज हाम्रो बस्ने स्टे, हाम्रो रुम चाहिँ यस प्रकारको रहेछ। राइट, यहाँ चाहिँ बेड चाहिँ धेरै थकित देखिन्छ त साथी, किन हो? यता फेरि कपडा चेन्ज हुँदैछ। ओ, के देख्यो भित्र?
देखाइदिन्छु म।
अनि उल्टोदेखि ट्याक्क मर्निङ भ्यू उठ्दा बित्तिकै चाहिँ यस्तो लभली हेर्न पाइन्छ।
मर्निङ भ्यू रे, आफ्टरनुन भ्यू हो।
नै बिहान उठ्दा बित्तिकै के मर्निङ भ्यू चाहिँ यस्तो बवाल देख्न पाइन्छ उठ्दा बित्तिकै।
ए बिहान ल। हिमालको केमा छौँ रे हामी?
बुझेनौ? काखमा। ए बादल फेरि हिमालको चाकमा छ है।
कस्तो छ अड्डा।
ए यतादेखि पनि त रहेछ नि, यता भ्यू के।
स्लिपर घर नजाने।
ल ल ल, यतातिर चाहिँ यस्तो रहेछ फेरि घर।
हिमाल पनि देखिँदो रहेछ फेरि माथि हल्का हल्का। यो स्पागेटी क्या कस्तो छ त, करेन्ट चाउचाउ जस्तो छ त पुरो स्पागेटी त होइन। यहाँको अल्पाइनको हो, मनाङको है। यहाँको पिज्जा केटा हो, स्पागेटी सहित यता पिज्जा हानिरहेको छ यहाँ। अब मनाङको अल्पाइन होटलको खाना है केटाहरूले चाहिँ सुरु गरिसक्यो। अब म पनि सुरु गर्छु।